सबैलाई नमस्कार। एकछिन यो भिडियोलाई अन्तिमसँग हेरिदिनु है त। संसारका सम्पूर्ण प्राणीमध्ये मान्छे शारीरिक रूपमा सबैभन्दा कमजोर छ। चरा झैँ उड्न, चितुवा झैँ दौडन, कोही झैँ पौडन र बाँदर झैँ रुख चढ्न ऊ सक्दैन। चिलका जस्ता आँखा, बनबिरालोको जस्ता बलिया पन्जा र दाँत पनि उसका छैनन्। शारीरिक रूपले त मान्छे असहाय र असुरक्षित छ। एउटा सानो किराइकै टोकाइले ऊ मर्न सक्छ। विधाता भने धेरै दयालु र समझदार छ। उसले ती सबैको बदलामा मानिसलाई सोच्न सक्ने क्षमता दिएको छ। विधाताले मान्छेलाई दिएको यो सबैभन्दा ठुलो उपहार हो। वातावरणलाई आफ्नो अनुकूल बनाउन मान्छेले मात्रै सक्छ। बाँकी सबै जीवजन्तु वातावरण अनुसार नै आफूलाई ढाल्न बाध्य हुन्छन्। विधाताको यो सबैभन्दा ठुलो उपहारलाई अत्यन्त थोरै मान्छेले मात्र प्रयोगमा ल्याउँछन्। अज्ञानता र व्यवस्थाले महान उपहारकै दुरुपयोग हुनु चाहिँ बडो दुःखको विषय हो। असफल मान्छेहरू पनि दुई प्रकारका हुन्छन्। एक थरी जे गर्छन् त्यस बारेमा कहिले केही सोच्दैनन्, अर्का थरी सोच्छन् तर त्यो भने कहिले गर्दैनन्। सोच्ने क्षमता बिना जीवन गुजारा भनेको निशाना बिनाको गोली बन्दुक जस्तै हो। त्यसैले आफ्नो क्षमतालाई चिन्नुहोस् र अघि बढ्नुहोस्। तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, कसैदेखि तपाईँ हार्नुहुने छैन।